हाई गाइस, आज चाहिँ म बिहानै उठेर जान लागेको छु धान रोप्न। अनि हाम्रो घर अगाडि चाहिँ एउटा ठुलो मम्मीको घर छ कि, अनि हिजो चाहिँ आउनुभएको थियो। मलाई चाहिँ दुईजना मान्छे धान रोप्न चाहिएको छ, तिमी दुई बहिनी आउँछौ कि नै भनेर भन्नुभयो। मैले चाहिँ कतिवटा खेत छ भन्यो, अनि दुईवटा खेत चाहिँ रहेछ, ल ल आउँछौँ भनेर म चाहिँ बिहान उठेर अनि नास्ता बनाउनु भएको रहेछ कि, अनि नास्ता खान आऊ तिमी दुई बहिनी भन्नुभयो। अनि हामीहरू चाहिँ नास्ता खान आएको छौँ। अनि मेरो बहिनीले चाहिँ पानी भरिरहेको छ डब्बामा। अनि घर पनि यहाँनिरै छ कि, अनि बाबु चाहिँ यहाँनिर आएको थियो, म मेरो पछि पछि लागेर यहाँसम्म आइदिएको थियो। अनि बिहान बिहान अलिअलि पानी पनि परिरहेको थियो। अनि साथीहरू रोटी र यो प्याज र टमाटरको चटनी बनाउनु भएको रहेछ। अनि रोटी पनि एकदमै धेरै बाक्लो क्या, अब हाम्रो घरतिर त पातलो खान्छौँ हामीहरू चाहिँ, यो चाहिँ एकदमै धेरै बाक्लो रहेछ। त्यही भएर चाहिँ मैले एउटा रोटी खाएँ, दुई दुईवटा रोटी दिनुभएको थियो, मैले चाहिँ एउटा रोटी खाएँ, बहिनीले पनि एउटा रोटी खाएँ। र अहिले हामीहरू जाँदैछौँ धान रोप्न। अनि यता चाहिँ हिलो हिलो रहेछ कि, अनि म चाहिँ अब खाँदै जाँदैछु धान रोप्न। अनि ठुलो मम्मीले चाहिँ अगाडि खाद लगेर जाँदै हुनुहुन्छ। अनि मेरो बाल चाहिँ हेर्नु त कस्तो उडेको छ कि, मौसम पनि बिहान यति खतरा गरेको छ साथीहरू, एकदमै राम्रो मौसम गरेर आएको थियो। अनि यस्तोमा त धान रोप्न पनि राम्रो लाग्छ कि होइन, त्यस्तो झ्याउ लाग्दैन, रमाइलो पनि लाग्छ। अनि म चाहिँ 3 वर्षपछि रोप्दैछु साथीहरू धान। अनि हामीले रोप्ने भनेको चाहिँ यही दुईवटा गरा हो, हामीले चाहिँ यही खेत रोप्ने हो। अनि हामीहरूको चाहिँ खेत पनि छैन, बारी पनि छैन, अनि रोप्ने पनि छैन साथीहरू। अनि म चाहिँ 3 वर्षपछि रोप्दैछु कि। अनि मैले चाहिँ पहिले अलिअलि रोप्थेँ, त्यस्तो रोप्ने थिएन मैले चाहिँ। अनि आज चाहिँ म रोप्दैछु साथीहरू। यो चाहिँ मेरो हिजोको भिडियो, मैले चाहिँ पोस्ट गर्न नपाएर आज पोस्ट गर्दैछु। अब मैले चाहिँ रोप्न स्टार्ट गरेँ है त। मेरो रोपाइ हेर्न सक्नुहुन्छ, मेरो रोपाइ देखेर हजुरहरू नहाँस्नु होला। अनि म चाहिँ त्यस्तो रोप्न जान्दैन, अलिअलि चाहिँ जान्छु। अनि रोप्यो भने त सक्छु। अब 3 वर्षपछि रोप्दैछु, त्यही भएर चाहिँ अलि ढिलो ढिलो रोपिरहेको छु मैले। पानी पनि पुरै खेतमा भरिरहेछ क्या, त्यही भएर अनि रोप्न पनि झ्याउ भइरहेको थियो। अनि पानी भर्री, अनि यो बियार पनि छोटो रहेछ, पानी भर्री, अनि त्यही भएर अलिअलि झ्याउ पनि भएको थियो साथीहरू। अनि हामीले चाहिँ यो खेत पनि रोपेर भ्याइसक्यौँ। अनि भ्याएर चाहिँ यस्तो भिडियो सिडियो बनाइदिएको मैले चाहिँ। अनि बहिनीको चाहिँ पुरै कपडा बिग्रिरहेको रहेछ क्या। अनि मेरो चाहिँ त्यस्तो फोहोर लागेको थिएन, हातहरूमा मात्रै फोहोर लागिरहेको थियो साथीहरू। अनि त्यसपछि हाम्रो रोपेर पनि सक्यौँ, हामीले दुइटै गरा रोपेर सकेर अहिले चाहिँ साथतिर हामीहरू जाँदैछौँ। उता नानीलाई बिमारी हुनुभएको रहेछ, त्यही हेराउन जाँदैछौँ हामी। अनि हाम्रो घरदेखि अलि टाढा छ, त्यस्तो टाढा त छैन, अलि टाढै छ, नर्को बाटो आउँछ बिचमा चाहिँ। अनि मैले चाहिँ मेरो बाबुलाई पनि ल्याएको थिएँ कि, अनि घरमा चकचक गर्छ, त्यही भएर चाहिँ यता भान्जालाई देखेर होला मजाले हिँडिरहेको थियो, त्यस्तो झ्याउ पनि गरेर आएको थिएन। अनि हाम्रो चाहिँ जाँदैछौँ, म दिदी आन्टी हामीहरू चाहिँ जाँदैछौँ साथीहरू। हामी चाहिँ पुगिसक्यौँ। अनि पुगेर चाहिँ अब हेराउँदैछन् होइन।